स्रष्टा कहानी राख्दो रहेछ। देख्दा देख्दा पानी आकाशबाट बर्सन्छ, तर धरतीमा उत्पन्न भएको रुखले पानी बोलाउँदो रहेछ। फैलिएको घना जङ्गलको रूपमा रुखहरूले पानीको मूल फुटाउँदो रहेछ। हामीले फेर्ने सास प्रश्वास पल पलमा रुखको आत्मा आवाज हुँदो रहेछ। थकाइ लागेको बेलामा चौतारो बनाऊ, घर बनाउने बेलामा झ्याल ढोका बनाऊ। पक्कै पक्कै रिसाउँदैनन् रुख घरको प्लाङमा सुत्न। स्कुलमा टेबल कुर्सी बस हामीसँग हुँदो रहेछ। यसको माया हामीलाई चाहिँदो रहेछ। यसको छाया सोध्छु सोध्छु आँखाभरि अविरल खोला नाला बगिरहन्छ, अटल हिमाल अग्लिरहन्छ, चराचुरुङ्गी गीत गाइरहन्छन्। रुख बिनाको प्रकृति र प्रकृति बिनाको जीवन। आमा म रुख काट्दिनँ, रुख काट्दा गाउँमा पहिरो जाँदो रहेछ, गाउँमा भन्दा बढी मनमा पहिरो जाँदो रहेछ। धन्यवाद।
Honorable Principal, Vice Principal, respected teachers and dear my friends. I am Priya from class 4. Today I am going to sing a song in Nepali. टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँधैमा नि रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु, अर्को जुनी त थाहा नै छैन यही जुनी मायाले बाँधौला, आइदेऊ न साथमा यो कालो रातमा, आइदेऊ न साथमा यो कालो रातमा, जिन्दगी भनेको घाम र छाया दुई दिनको माया होइन होइन, अमर छन् हेर उनीहरू मरण बिर्सेको छैन र, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। Thank you.